आउँदै गरेका नेपालका सम्पूर्ण सांस्कृतिक पर्वहरूको सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई पूर्ण विश्वास छ, लुम्बिनी बैठक पछि हामीले जुन सङ्कल्प गरेर नेपालमा एउटा वैकल्पिक नयाँ राजनीतिक शक्ति हामीले निर्माण गर्छौँ, जसले हाम्रै जीवनकालमा नेपाल एउटा समावेशी समृद्धिको दिशामा लिएर जान्छ भन्ने जुन सङ्कल्प गरेका थियौँ, त्यो बाटोमा नै अहिलेसम्म हामी दृढतापूर्वक अगाडि बढेका छौँ। र त्यस अर्थमा म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विगत यो केही महिना यता हामी हिसिलाजी र म विदेशको अध्ययन भ्रमणमा पनि गयौँ। त्यस क्रममा पनि पार्टीलाई अत्यन्त सक्रियतापूर्वक आफ्नो ठाउँबाट अगाडि बढाउने जुन भूमिका साथीहरूले निर्वाह गर्नुभयो, त्यसको निम्ति पनि म साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त यो बैठक जो अहिले हामी सुरु गर्न गइरहेका छौँ, हामी यसलाई आज र भोलिसम्म सम्पन्न गर्ने जुन हाम्रो सोच छ, यसको एजेन्डा प्रस्तुत भइसकेको छ, थापुङजीले प्रस्तुत गरिसक्नु भएको छ, त्यसमा नै हामी केन्द्रित भएर अगाडि बढ्नेछौँ। र जुन हाम्रो राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ, त्यसमा सबै साथीहरू अत्यन्त खुलस्त ढङ्गले सहभागी भएर आफ्नो विचारहरू राख्ने, परिमार्जन गर्ने र आगामी दिनको बाटो तय गर्ने कार्य गर्नुहुनेछ। त्यसमा मलाई पुरै विश्वास छ। म खालि सुरुमा केही अनुभूतिजन्य कुरा मात्रै राख्न तपाईँहरूसँग उपस्थित भएको छु। त्यो के हो भने साथीहरू, हामी चानचुने मान्छे होइन। नयाँ इतिहास निर्माण गर्ने कुरा, त्यो पनि पुराना जो पुँजीवादी र साम्यवादी विचार हुन् तिनको विकल्पमा नयाँ राजनीतिक ध्रुव निर्माण गर्ने र सम्पूर्ण विश्वलाई नै 21औँ शताब्दीमा नयाँ सन्देश दिने त्यो एउटा महान लक्ष्य साथ र नेपालमा एउटा लोकतान्त्रिकरणको प्रक्रियापछि एउटा समृद्धिकरण हुँदै उन्नत समुन्नत समाजवादको दिशामा जाने बाटो जुन हामीले तय गरेका छौँ, यो चानचुने बाटो होइन। यो एक युगमा एकपटक आउने कुरा हो र हामीले एक युगमा एकपटक गर्ने काम तपाईँ हामीले गर्दैछौँ। त्यसैले मेरो सबभन्दा पहिले तपाईँलाई आग्रह, हामीले जुन महान काम गर्दैछौँ त्यसप्रति हामीले गर्व गर्न सिकौँ र हाम्रो आफ्नै तागत र शक्ति के हो भनेर चाहिँ बुझौँ। मैले पहिले पनि तपाईँलाई भन्ने गर्थेँ, रामायणको एउटा कथा छ, जब हनुमान श्रीलङ्का आक्रमण गर्न जाँदै थिए, त्यो छार समुद्र चाहिँ उफ्रेर जुन तर्नु पर्थ्यो, उनले खुट्टा कपाए, सक्दिनँ क्या हो भनेर उनी डराए। र त्यति बेलै अनि कसैले उनलाई चाहिँ अहिलेको इन्टरनेट भन्नुहोस्, त्यति बेलाको प्रारम्भिक इन्टरनेटबाट उनलाई आवाज दियो, हनुमान तिमी चानचुने मान्छे होइन, तिमी त पवन पुत्र हो भनेपछि उनले चाहिँ आफ्नो शक्तिको आकलन गरे र उनी एकै जम्प लगाएर एउटा उफ्रिएर चाहिँ उनी श्रीलङ्का पुगे। भने जस्तै हामीले पनि हामीभित्रको तागत के हो त्यसमा हामीले गर्व गर्न सिक्नु पर्यो, हाम्रो मिसन के हो त्यसमा हामीले गर्व गर्न सिक्नु पर्यो। म पुराना जनयुद्धको पृष्ठभूमिबाट आउनुभएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो एक प्रकार नयाँ प्रकारको एउटा जनयुद्ध हो। हामी सशस्त्र सङ्घर्ष गर्न गइरहेका छैनौँ, तर समाजलाई रूपान्तरण गर्ने, सम्पूर्ण जनतालाई 3 करोड नेपाली जनताको नेतृत्व गर्ने त्यो अभियानमा हामी छौँ। त्यसैले यो भिन्न प्रकारको जनयुद्ध हो। हिजो जनयुद्ध गर्दा जुन प्रकारका कठिनाइहरू हामीले बेहोरेका थियौँ, हाम्रा विरुद्धमा जुन प्रकारका आक्षेप र लाञ्छनाहरू लगाइन्थे, यो 2 महिना 3 महिना पनि टिक्दैन भनिन्थ्यो, सबले हेप्थे, सबले मजाक गर्थे, उडाउँथे। तर जसरी हामीले चाहिँ दृढतापूर्वक लागेर त्यसलाई एउटा निष्कर्षमा पुर्याएका थियौँ, यो पनि त्योभन्दा महान र त्योभन्दा उन्नत प्रकृतिको चाहिँ जनताको चाहिँ एउटा सङ्घर्षको अगुवाई हामी गर्दैछौँ। त्यसैले यसलाई आत्मसात गर्न म सबभन्दा पहिले म साथीलाई आग्रह गर्न चाहन्छु। र दोस्रो यो बैठकमा हामीले छलफल गर्ने क्रममा म के ध्यान दिन चाहन्छु भने, राजनीति भनेको सङ्घर्षको दर्शन। त्यो प्रत्येक मान्छे हामी एउटा पशु जगतबाट नै विकसित भएर मान्छे भएर आएका हौँ। त्यसैले अहिलेको चाहिँ म अहिले कैयौँ विद्वानहरूसँग पनि मैले भेटघाट गरेँ, पछि म संक्षिप्तमा चर्चा गर्नेछु। र त्यति बेला जुन अहिले यो कग्निटिभ साइकोलोजी र न्युरो साइन्स र जेनेटिक्सको जुन प्रकारको चाहिँ विकास र सोसियल एन्थ्रोपोलोजीको जुन विकास भइरहेको छ, उनीहरू के भन्छन् भने हामी मान्छे क्रमशः मान्छे हुने क्रम त हाम्रो बढ्दै गएको छ, हाम्रो सोसियल जिन बढी चाहिँ ह्युमनाइज मानवीकरण हुँदै गएको छ, तर हामीभित्र चाहिँ पशुत्वका केही पक्षहरू पनि त्यहाँ रहिरहेका छन्। त्यो कारणले गर्दा हामी आफैभित्र पनि अन्तर्द्वन्द्व हुन्छ। हामीभित्रको मानवीय पक्ष र पशु पक्षको बिचमा निरन्तर द्वन्द्व आफैभित्र त्यहाँ चलिरहेको हुन्छ। त्यसको कारणले गर्दा कतिपय हामी एकदम गलत प्रकारका अथवा अत्यन्त राम्रो भनेका मान्छेले पनि गलत काम गरेर पुगिरहेका हुन्छन्। कहिले हामी एकदम प्रफुल्ल खुसी हुन्छौँ र कुनै बेला चाहिँ हामी फेरि चाहिँ अत्यन्त पुरै चाहिँ हिम्मत हारेको, जोस जाँगर हराएको अवस्थामा पुग्छौँ भने हाम्रो आफ्नै बिचमा पनि त्यो द्वन्द्व, एउटा मानवीय पक्ष र पशु पक्ष बिचको द्वन्द्व हुन्छ भने जस्तै समाजमा पनि विभिन्न प्रवृत्ति ठिक र बेठिकका विरुद्ध, सत्य र अन्यायका विरुद्ध, सत्य र असत्यका विरुद्धमा सङ्घर्ष चलिराखेकै हुन्छ। त्यसैले राजनीति भनेको समाजमा विद्यमान ती दुई पक्षका जुन अन्तर्विरोध छन्, ठिक र बेठिकका बीच, सत्य र असत्यका बीचका, राम्रो र नराम्रोको बीचमा, त्यसमा सत्य, राम्रो र ठिकको पक्षमा पक्षधरता लिने र असत्य, बेठिक र नराम्रोको विरुद्धमा सङ्घर्ष गर्ने साधन राजनीति। त्यसो भएको हुनाले हामीले नयाँ शक्ति निर्माण गर्दा थोरै सुरुमा हाम्रो कस्तो रह्यो भने अब अलिकति हिजो सङ्घर्षको चरणबाट हामी गुज्रेर आएका हौँ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै मधेसवादी सबै शक्तिहरू, त्यो कारणले गर्दाखेरि बिचमा चाहिँ हामीले सङ्घर्षका शब्द पदावली हामी प्रयोग गरेनौँ। तर त्यसको अर्थ सङ्घर्ष हामीले नचाहँदैमा त्यो हराउँछ भन्ने कुरा हुँदैन। हामीले चाहिँ आँखा चिम्लिँदैन, सूर्य चाहिँ अस्ताउँदैन। त्यसो भएको हुनाले सङ्घर्षको नियम, ठिक र बेठिकका विरुद्धको सङ्घर्षको नियम एउटा चाहिँ शाश्वत नियम, युनिभर्सलको एउटा नियम हो। त्यसो भएको हुनाले हाम्रो पार्टी साँच्चै नै नयाँ युगको नेतृत्व गर्ने हो र पुराना शक्तिलाई विस्थापित गरेर हामी चाहिँ प्रमुख शक्ति अगाडि बढ्ने हो भने हामीले सत्य न्यायको पक्षमा, जनताका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायका पक्षमा हामीले डटेर सङ्घर्ष गर्ने, जुन अहिले राज्य सत्तामा भएका जुन गलत काम गरिरहेका छन्, भ्रष्टाचारको जुन विभीति छ, महिला दलितहरूमाथिको जुन खालि बलात्कार, हत्या, हिंसा भइरहेको छ र जनताको चाहिँ यो रोजगारीका समस्या लगायतका जुन समस्या हल गर्ने दिशातिर केही पनि काम भइरहेको छ, यस्ता मुद्दालाई लिएर हाम्रो पार्टी निरन्तर सङ्घर्ष हामी गर्नुपर्छ। त्यसो सँगसँगै हाम्रो पार्टी आफैभित्र पनि बेठिक प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्न सक्नुपर्छ भने पार्टीभित्रका पनि गलत प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गर्न सक्नुपर्छ। त्यसो भएर मात्रै नयाँ शक्ति बन्छ। त्यसैले यो 2-3 वर्ष हामी प्रारम्भिक चरण भएको हुनाले बढी अलिक समन्वयात्मक ढङ्गले त्यहाँ अलिकति हामी अगाडि बढ्यौँ। मान्छेको मन रूपान्तरण गर्ने भन्ने।